पुन्टी र म लडौँ, आइज लान, म लान आन आन छिटो लान। ओ पुन्टीले पिट्यो मलाई। हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो के छ भन्दाखेरि दसैँको टिका लाउने दिन, अनि हिजो चाहिँ दसैँ थियो, राँगा बोका के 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 काटियो होइन, रमाइलो पनि गरियो अनि चाली साली सबै चिज खेलियो। आज चाहिँ अब दसैँको टिका लाउने दिन, जमारा लगाउने दिन। अनि बिहान बिहान म र मेरो ब्रदर के अरे हाम्रो घरमा पानी आएको छैन, पानी मिलाउनलाई जान लागेको छु। पछि नुहाउनु पर्छ, यताउति चाहिन्छ नि त पानी, त्यही भएर। मासु खान जाने सुदीप? ए हाम्रो अङ्कलले आज दसैँको दिन पनि यहाँ काम गरिराख्नु भएको छन्। के छ त अङ्कल, ठिक छ?
के गर्ने नि, हिजो भात पकाएको आज सरसफाइ।
ए गुड गुड, ठिकै हो। यहीँ हिजो भात पकाएको थियो दसैँको लागि, अङ्कलको घरबाट राँगो काटेको थियो कि, त्यही भएर यहाँ भात पकाएको थियो है अङ्कल। मासु खाने त कहाँ गयो सुदीप? सुदीप ओए ओए सुदीप, म कहाँ खोजिरहेको, यहाँ पो आएको रहेछ यो मान्छे। ओए तिमीहरू साथी हो? हो सुदीप, साथी हो तेरो त्यो? हो, के नाम हो उसको? तिम्रो नाम के हो? सुशील। सुशील सुदीप, एउटै एउटै नाम रहेछ। मासु अन्टीले दिएको। गाइज यसरी खान पाइन्छ मासु। ल एउटासँग त यसरी खान पाइन्छ मासु, तेरो गाउँ पाइन्छ? हँ, उसलाई पनि दे एउटा, उसले नि खान्छ होला, दे उसलाई नि। बिचरा यो यहीको बिचरा त्यो, त्यहीको बिचरा यो। ल पुरै आज बादल लागेको छ हाम्रो गाउँतिर, पानी पर्ला पर्ला जस्तो छ होइन। पानी मिलाउनु गएको, पानी चाहिँ आज खै कता कता बिग्रिएको छ अरे, पानी आउँदैन। अब पानी बोक्नुपर्छ अब हामीले तल धाराबाट।
Apa ढुका चाहिँ?
बिचम्मी छ पुन्टु, बिचम्मी छ।
भने।
ओ दुख्यो।
भने।
ल गुड केटा हो, गुड, पानी बोकेर आयो। ल बधाई छ है तिमीहरूलाई। पानी पानी यता पानी टु हाँस्दै त, हाँस हाँस गरे त, गर्दै त। कामचोरहरू यहाँ, कामचोरहरू यहाँ आधी काम गरिकन त आइसके यहाँ। कामचोरहरू, हाम्रा कामचोरहरू
कामचोरहरू
आउने यहाँ कामचोरहरू।
हटु हटु आउने धारा कि
अब हाम्रो आज के छ दी? दसैँको टिका छ होइन? कतिखेर टिका लाउने?
11:55मा हो।
के छ त टिकामा विशेष?
विशेष तुरी गर्नुपऱ्यो हामी।
हामीले के हो त, के अरे जेठाले दिने हो नि त कान्छालाई,
मलाई सबैले दिनबाट नाम नाम।
होइन कान्छालाई दिने हो जेठाले। सबभन्दा बढी यो पाउने आज टिकाको पैसा।
अङ्कल हाँस्नु त।
हाँस ल। आज चाहिँ दसैँको टिका लाउने दिन, अनि म चाहिँ अहिले ट्याक्कै नुहाएर आइसकेँ। अब चाहिँ म चाहिँ रेडी हुन लागेको टिका लाउनलाई। अनि अरू पनि रेडी भइसकेका छन्। अब रेडी हुन्छु, कस्तो देख्छु, मेरो आउटफिट कस्तो देखिन्छ हेरौँ है। This is my pant.
This is my T-shirt. How I am looks now. कपाल चाहिँ यस्तै छोडिदिन्छु, भर्खर भर्खर नुहाएको। This is my final outfit. Okay. Yes. ल फाइनल्ली हाम्रो टिका स्टार्ट हुन लागेको छ। यता
लाग्यो भने भोदा पनि त लाउँदा लाउँदा
यता हाम्रो टिका, यो चाहिँ जमरा, अनि त्यो चाहिँ टिका, ऊ चाहिँ पुन्टु। पुन्टु यता हेर्दे, हाँ गर त। आजको टिका हाम्रो विशेष यहीँ हुन्छ है। पुन्टीले लगाइदियो बजैका टिका।
छोड।
We my hair now change. ल पैसा धेरै राख न अलि, थोरै भन त। कमाएको हौ मैले, हामीलाई दिनुपर्ने होइन भने आज। म मात्रै हो हिरो भएर नआएको होइन, यता दिदी ऊ बहिनी हिरो निभाएकी छन्। फोटो हानिदिउँ, हानिदिउँ कि नै फोटो?
हान पो हान्ने।
हानिदिउँ फोटो? हानिदिउँ ल फोटो। अब फोटो खिच्ने काम, म चाहिँ फोटो हानिदिन्छु दिदीको।
अहिले लाग्यो त।
कसो चस्मा यो?
भाग्य।
त्योभन्दा यो चस्मा त म खाइ
यो चस्मा लगाउमा कस्तो देख्दो रहेछ,
केटा त्यसै त हो त, त्यो राम्रो।
कस्तो देख्यो?
यो ठिक देख्थेँ।
के देख्यो?
कुर्ची ल्यामा त भित्र जा।
जमारा
यो चाहिँ दसैँको जमरा हो। यो खासमा के को हुन्छ भन्दाखेरि यो चाहिँ जौ र मकैको हुन्छ साथीहरू। मजाले चाहिँ गाईको गौत 2-3 दिनको फरकमा हालेर चाहिँ मजाले तपाईँहरू छर्नु भएछ भने यो मजाको यस्तो जमरा देखिन्छ। तपाईँहरू पनि यस्तो गर्न सक्नुहुन्छ।
कति कति दिनको हो यो जमरा?
यो चाहिँ हाम्रो 9 दिन जतिको हो।
7, 8, 9 दिन जतिको
हजुर।
यस्तो छ। बाई बाई फु ढोकरे तपाईँ बाहिर आउनु क्या। ल ढोकरे, ल हामी जान लाग्यो।
जा त पछि जानु भाइ तँ
म त्यही अलि पछि जाने अब टिकापछि।
त्यही त आउँला।
ल हुन्छ। ए अब चाहिँ म टिका सिका लगाएर गाउँतिर हिँडेको। गाउँमा चाहिँ के अरे हिजो बोकोको मासु सासु के ल्याउनु पर्छ अरे, अनि त्यो चाहिँ रजबारलाई दिनुपर्छ अरे चामल। अहिले चाहिँ म गाउँतिर हिँडेको, अरू केटाहरू गइसके। यस्तै छ गाउँतिर।
यो चाहिँ अब गाउँतिरको चलन हो होइन, यसलाई चाहिँ अब मान्नुपर्छ हामीले। त्यही हो गाइज। 70 राँगो, 70 राँगो हिट मात्दो छ कि राँगो? जता पनि भैँसै भैँसा छन् त बाटोमा। मात्दा छन् कि भैँसा? लागिराख त, म आउँदो भए भेटाउँदै। म डर मान्दछु। ढोका लट्ठी समाउँदो भए मारेपछि त यो त के थाहा त बिच्चापछि कहाँ भित्तामा डर लाग्दछ। खतरनाक खतरनाक हुन्छन् भैँसाहरू। प्याच्ची पार्यो भने पार्यो कि पार्यो, त्यही भएर अलि केयरफुल हुनुपर्छ। म चाहिँ अब फाइनल्ली पुग्न लागेँ गाउँको हाम्रो पटकानीमा। म चाहिँ त्यही देखाउँछु होइन के के हुन्छ। अहिले चाहिँ यति नै। हाम्रो मन्दिरको कन्डिसन आज यहाँ सबै को लिँदैछ यो चामल अब? ए यता रे। के छ बाजा?
ठिकै छ।
दसैँ लागिरहेछ, दसैँ इधर दसैँ लागिरहेछ, इधर बाख्रा पाकिरहेछ। यो चाहिँ ध्वजा पर्गला, ध्वजा पर्गला हाम्रो हिजो दसैँको दाइले चाहिँ मिलाइराखे यता। एउटा हाम्रो काका। बल्ल अब आजदेखि दीपावली सुरु भयो होइन। हेर्नुहोस् यहाँ, यही हो त गाउँको स्थिति अहिलेको। के छ त लच्छा?
के हुन्छ एकदम रमाइलो छ।
ठिक छ?
तेरो मोबाइल राम्रो देखाउँदो फोटो, तर भिडियो राम्रो निकाल्दो रहेछ।
यही हो होइन दाइ? दीपावली सुरु भयो नि त आजबाट। हिजोसम्म दसैँ थियो, अब आजबाट दीपावली स्टार्ट।
आजबाट दीपावली।
केटाहरू तडपिरहने चलाउनलाई, तर पनि यहाँ नेट चलिरहेको छैन केटा हो। गाह्रो छ गाह्रो, हाम्रो ठाउँतिर गाह्रो छ अवस्था, कन्डिसन गाह्रो छ गाह्रो।